ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको एक अध्यायको नेपाली कथा लिएर उपस्थित भएको छु। हिजो हामी षष्ठम स्कन्धको दशौं अध्यायको भाग कथा श्रवण गर्यौं। हिजोको कथामा वृत्रासुरलाई मार्नलाई दधीचि ऋषिको हातबाट यन्त्र तयार भएको छ। अब आज वृत्रासुरको दिव्य वाणी सुन्न पाउँछौँ हामीले र भगवत प्राप्ति कसरी हुन्छ उहाँलाई त्यसको बारेमा कथा सुन्नेछौँ। आजको 11औं अध्यायको कथा यसरी सुरु हुन्छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, असुर सेना भयभीत भएर भागिरहेका थिए। उसका सैनिक यति अचेत भइरहेका थिए कि तिनले आफ्ना स्वामीको धर्म अनुकूल वचनहरूमाथि पनि ध्यान दिएनन्। वृत्रासुरले देख्यो कि समयको अनुकूलताको कारण देवताहरू असुरहरूका सेनालाई खेदिरहेका छन् र ती यस प्रकार छिन्न भिन्न भइरहेका छन्, मानव बिना नायकका छन्। राजन, यो देखेर वृत्रासुर असहिष्णुता र क्रोधले सन्तप्त भयो। उसले बलपूर्वक देवसेनालाई अघि बढ्नबाट रोक्यो र भत्सनापूर्वक ललकार्दै भन्यो, क्षुद्र देवता हो, रणभूमिमा पिठ्यौँ देखाउने कायर असुरहरूमाथि पछाडिबाट प्रहार गर्नाले के लाभ छ? यिनीहरू त आफ्ना आमा बाबुका मलमूत्र हुन्, परन्तु आफूलाई सुरवीर मान्ने तिमीहरू जस्ता पुरुषका लागि पनि त डरछेरुवाहरूलाई मार्नु कुनै प्रशंसाको कुरा हुन सक्दैन र न त यसबाट तिमीहरूलाई स्वर्ग नै मिल्न सक्दछ। यदि तिमीहरूको मनमा युद्ध गर्ने शक्ति र उत्साह छ तथा अब जीवित रहेर विषय सुख भोग्ने लालसा छैन भने केवल एकछिन मेरो सामुन्ने डट्न आओ, अब युद्धको मजा चाख। परीक्षित, वृत्रासुर ज्यादै बलवान थियो। त्यो आफ्नै जिउडालले नै शत्रु देवताहरूलाई भयभीत पार्न लाग्यो। उसले क्रोध भएर यति जोरले सिंहदान गर्यो कि धेरै व्यक्तिहरू त त्यसलाई सुनेर नै अचेत भए। वृत्रासुरको भयानक गर्जनाबाट सबै देवता मूर्छित भएर पृथ्वीमा ढले। मानौ तीमाथि बिजुली खसेको छ, चट्याङ परेको जस्तै भयो। अनि जसरी मदनमत्त गजराजले झाडीको वन धुलो पिठो पारिदिन्छ, त्यसरी नै रणरङ्गले मत्त वृत्रासुर हातमा त्रिशूल लिएर डरले आँखा बन्द गरेर ढलेका देवसेनाहरूलाई खुट्टाले कुल्चन लाग्यो। त्यसको वेगले धरती डगमगाउन लागिन्। वज्रपाणी देवराज इन्द्रले त्यसको त्यो करुतुत सहन सकेनन्। जब त्यो उनीतिर आइलाग्यो तब उनले अझ बढी चिडेर आफ्नो शत्रुमाथि एउटा ज्यादै ठुलो गदा प्रहार गरे। त्यसबेला त्यो असह्य गदा वृत्रासुरको नजिक पुगेको पनि थिएन। उसले ख्याल ख्यालैमा बायाँ हातले त्यसलाई समात्यो। राजन, क्रोधले आगोको ज्वाला भएर परम पराक्रमी वृत्रासुरले त्यही गदाले इन्द्रको वाहन ऐरावतको शिरमाथि बडो जोरले गर्जँदै प्रहार गर्यो। उसको यस कार्यको सबैजनाले ठुलो प्रशंसा गर्न लागे। वृत्रासुरको गदाको चोटले ऐरावत हात्ती वज्रहात पर्वत समान तिरमिरायो। शिर फुटेकाले त्यो अत्यन्त व्याकुल भयो र रगत वमन गर्दै इन्द्रलाई बोकेर नै 28 हात पछाडि हट्यो। देवराज इन्द्र आफ्नो वाहन ऐरावत मूर्छित हुन जानाले स्वयं पनि विषादग्रस्त भए। यो देखेर युद्ध धर्मको मर्मज्ञ वृत्रासुरले उनीमाथि गदा चलाएनन्। तबसम्म इन्द्रले आफ्नो अमृत स्रावी हातको स्पर्शबाट घाइते ऐरावतको पीडा मेटिदिए र ती फेरि रणभूमिमा आएर डटे। परीक्षित, जब वृत्रासुरले देख्यो कि मेरो दाजु विश्वरूपको वध गर्ने शत्रु इन्द्र युद्धको लागि हातमा वज्र लिएर फेरि अगाडि आएको छ, तब उसलाई उनको त्यस क्रूर पापकर्मको स्मरण भई आयो र ऊ शोक र मोहले युक्त भई हाँस्दै उनलाई भन्न लाग्यो। वृत्रासुरले भन्यो, आज मेरो लागि बडो सौभाग्यको दिन हो कि त जस्तो शत्रु, जसले विश्वरूपको रूपमा ब्राह्मण आफ्नो गुरु एवं मेरो दाजुको हत्या गरेको छस्, मेरो अगाडि उभिएको छस्। ए दुष्ट, अब चाँडोभन्दा चाँडो म तेरो ढुङ्गा समान कठोर हृदयलाई आफ्नो शूलले विदीर्ण गरी दाजुबाट उऋण हुनेछु। अहो, मेरो लागि कस्तो आनन्दको कुरा हुनेछ। इन्द्र, तैँले मेरो आत्मवेत्ता र निष्पाप ठुलो दाजुको, जो ब्राह्मण हुनाको साथै यज्ञमा दीक्षित र तेरा गुरु थिए, विश्वास दिलाएर उनको तीनवटै शिर काटेको थिइस्। ठिक त्यसरी नै जसरी स्वर्गकामी निर्दयी मनुष्य यज्ञमा पशुको शिर काट्दछन्, दया, लज्जा, लक्ष्मी र कीर्तिले तँलाई छोडिसकेको छ। तैँले यस्ता यस्ता नीच कर्म गरेको छ जसको निन्दा मनुष्यहरूको त कुरा के नै राक्षससम्म गर्दछन्। आज मेरो त्रिशूलले तेरो शरीर टुक्रा टुक्रा हुनेछ, ठुलो कष्टले तेरो मृत्यु हुनेछ। तँ जस्तो पापीलाई त आगोले पनि जलाउँदैन, तँलाई त गिद्धले लुची लुची खानेछ। यी अज्ञानी देवता तँ जस्तो नीच र क्रूरको अनुयायी बनेर म माथि शस्त्रहरूले प्रहार गरिरहेका छन्। म आफ्नो तीखो त्रिशूलले तिनको गर्दन काटिदिनेछु र तीद्वारा गणहरूसहित भैरवादि भूतनाथलाई बलि चढाउनेछु। वीर इन्द्र, यो पनि सम्भव छ कि तँ मेरो सेनालाई छिन्न भिन्न गरी आफ्नो वज्रले मेरो शिर काट्लास्। तब भने म आफ्नो शरीरको बलि पशु पक्षीहरूलाई समर्पित गरी कर्म बन्धनबाट मुक्त भई महापुरुषको चरण रजको आश्रय ग्रहण गर्नेछु। जुन लोकमा महापुरुष जान्छन् त्यहीँ पुग्नेछु। देवराज, म तेरो अगाडि उभिएको छु, तेरो शत्रु हुँ। अब तँ ममाथि आफ्नो अमोघ वज्र किन छोड्दैनस्? तँ यो सन्देह नगर कि जस्तो तेरो गदा निष्फल हुन गयो, कृपण पुरुषले गरेको याचनाको समान यो वज्र पनि त्यस्तै निष्फल हुनेछ। इन्द्र, तेरो यो वज्र श्रीहरिको तेज र दधीचि ऋषिको तपस्याबाट शक्तिमान भइरहेको छ। विष्णु भगवानले मलाई मार्नको लागि तँलाई आज्ञा पनि दिएका छन्। यसैले अब तँ त्यसै वज्रले मलाई मार, किनभने जुन पक्षमा भगवान श्री हरि छन् त्यतै विजय, लक्ष्मी र सारा गुण निवास गर्दछन्। हे देवराज, भगवान सङ्कर्षणको आज्ञा अनुसार म आफ्नो मनलाई उहाँको चरण कमलहरूमा लीन गरिदिन्छु। तेरो वज्रको वेगले मलाई होइन, मेरो विषय भोगरूपी फन्दाहरूलाई काट्नेछ र म शरीर त्यागेर मुनि जनोचित गति प्राप्त गर्नेछु। जो पुरुष भगवानसित अनन्य प्रेम गर्दछ, उहाँका निजजन छन्, तिनलाई उहाँ स्वर्ग, पृथ्वी अथवा रसातलको सम्पत्तिहरू दिनुहुन्न, किनभने तीबाट परम आनन्दको उपलब्धि त हुँदै हुँदैन। उल्टै द्वेष, उद्वेग, अभिमान, मानसिक पीडा, कलह, दुःख र परिश्रम नै हात लाग्दछ। हे इन्द्र, हाम्रा स्वामी आफ्ना भक्तका अर्थको धर्म एवं काम सम्बन्धी प्रयासलाई व्यर्थ पारिदिने गर्नुहुन्छ र साँच्चै सोध्छस् भने यसैबाट भगवानको कृपाले अनुमान हुन्छ, कृपाको अनुमान हुन्छ, किनभने उहाँको यस्तो कृपा प्रसाद अकिञ्चन भक्तहरूको लागि नै अनुभवगम्य हुन्छ, अरूका लागि त अत्यन्त दुर्लभ नै रहन्छ। भगवानको प्रत्यक्ष अनुभव गर्दै वृत्रासुरले प्रार्थना गर्यो। अहं हरे तव पादैकमूला दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणांस्ते गृणीतवा कर्म करोतु कायः। प्रभु, हजुर ममाथि यस्तो कृपा गर्नुहोस् कि अनन्य भावले हजुरका चरण कमलहरूका आश्रित सेवकहरूको सेवा गर्ने अवसर मलाई आउने जन्ममा पनि प्राप्त होस्। हे प्राणवल्लभ, मेरो मन हजुरका मङ्गलमय गुणहरूको स्मरण गर्दै रहोस्, मेरो वाणी तिनैको गान गरोस् र शरीर हजुरको सेवामा नै संलग्न रहोस्। हे सर्व सौभाग्यनिधि, म हजुरलाई छोडेर स्वर्ग, ब्रह्मलोक, भूमण्डलको साम्राज्य, रसातलको एकछत्र राज्य, योगका सिद्धिहरू, यहाँसम्म कि मोक्ष पनि चाहन्न। जस्तै पंक्षीहरूका पखेटाहीन बच्चा आफ्नो आमाको बाटो हेरिरहन्छन्, त्यस्तै भोको बाछो आफ्नी आमाको दुध पिउनको लागि आतुर रहन्छ र जस्तै वियोगिनी पत्नी आफ्ना प्रवासी प्रियतमसित भेट्नको लागि उत्कण्ठित रहन्छे, त्यसरी नै कमलनयन मेरो मन हजुरको दर्शनका लागि छटपटाइरहेको छ। प्रभु, म मुक्ति चाहन्न। मेरा कर्महरूको फलस्वरूप मलाई बारम्बार जन्म मृत्युको चक्करमा भौतारिन नपरोस्, यसको परवाह छैन। परन्तु म जहाँ जहाँ जाउँ, जुन जुन योनिमा जन्मु, त्यहाँ त्यहाँ भगवानका प्यारा भक्तजनहरूसित मेरो प्रेम मैत्री बनिरहोस्। स्वामी, म केवल यही चाहन्छु कि जो व्यक्ति हजुरको मायाबाट देह, गेह र स्त्री पुत्र आदिमा आसक्त भइरहेका छन्, तिनको साथ मेरो कहिल्यै कुनै प्रकारको सम्बन्ध नरहोस्। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठम स्कन्धे वृत्रास्योपदेशो नाम एकादशो एकादशः श्रीकृष्णार्पणमस्तु। वृत्रासुरले इन्द्र महाराजलाई उपदेश गर्नुभएको कथा प्रसङ्ग आज सुन्यौँ। भोलि वृत्रासुरको उद्धार हुनेछ। भोलिको प्रसङ्गमा फेरि भेट हुने नै छ। सम्पूर्णमा जय श्री कृष्ण, राधे श्याम।